तँलाई आफ्नो बुढोलाई यसरी गाली गर्छ? तेरो सम्पत्ति खान्छु, मैले मेरै बाउको सम्पत्ति खान्छु। जा, मेरो घरबाट निस्केर गइहाल, गइहाल जा।
तपाईँ घरबाट निस्केर जानु त यो पेटको बच्चालाई के गरौँ म?
पेटको बच्चा रे, तँसँग त मेरो कुनै सम्बन्ध भएको छैन। पेटमा कसरी बच्चा? जा, बच्चाको बाउ खोज्दै जा, जा, जा।
सासूले माया गरे, सासु बाजु भए आफ्नै प्रेमीले धोका दिए, यो घरमा किन बस्नु, म जान्छु।
चुप, जा, गइहाल।
ए छोरी नै आइपुगेछ। ए फुलमाइकी आमा, खाजा बनाउँदा छोरी आएकी छ अनि छोरी सन्चै छ?
सन्चै छु बाबा।
ए यो त रुन पो थाल्यो त। अरे ज्वाइँको हालखबर के छ?
खै के भन्नु र बाबा, सधैँ रक्सी खानुहुन्छ, दिनकै मलाई कुट्नुहुन्छ। सासु आमाले दिनकै काम गरेन भनेर कुट्नुहुन्छ। आज सबैजना मिलेर मलाई घरबाट निकालिदिए, त्यही भएर म त यतातिर आएकी।
बल्ल थाहा पाइस् होला नि, सानै उमेरमा लभ गरेर बिहे गरेर मरिस्, ऊ बिना बाँच्न सक्दिनँ भन्दिस् त, मेरो लभ मेरो मुटु भन्दिस् त, आज आएर धोका पाइस् होइन, बल्ल थाहा पाइस् होला नि।
थाहा पाएँ आमा, मेरो बुद्धि बिग्रेर यस्तो भयो, मलाई माफ गरिदिनुहोस् आमा बाबा। म सँगसँगै पढिरहेको साथीहरू अहिले पनि स्कुल गएर आफ्नो अगाडि देख्छ, मेरो मात्र।
यो सब तेरै कारणले गर्दा भएको। तैँले बिहे गर्छु भनेर जिद्दी नगरेको भए आज यो सब घटना घटेकै हुने थिएन।
मलाई माफ गरिदिनुहोस् आमा बाबा।
जान्नुहोस् त, मैले त्यहाँ चिया बनाएको छु, हेरेर आउनु।
भिसा सुरु हुन्छ र फुलमायालाई अस्पताल लैजाँदै गर्दा अवस्था निकै गम्भीर हुन्छ। अब हेरौँ त्यसपछि के हुन्छ।
आमै नामै कसै पेट
लौ न नि, मेरो छोरीलाई के भयो? ए फुलमायाको बा, छिटो आउनु न, मेरो छोरीलाई पीडा लागेको जस्तो छ। नजिकैको स्वास्थ्य चौकीमा लैजानु पर्यो, छिटो गाउँको मान्छेहरू बोलाउन जानु न।
ए सानो मेरो छोरा लास्टै चिकित्सक बिरामी भएको छ, के भयो? ल छ, यिनै छ।
ओ जाउँ जाउँ साथीहरू, छिटो जाउँ न, जाउँ जाउँ। के भयो तपाईँको छोरीलाई?
यता लागे जस्तो छ, स्वास्थ्य चौकीमा लैजानु पर्यो।
ल साथीहरू, छिटो काम गरौँ न, ल ल ल।
यता ल्याउनुहोस् त यता। गर्छु।
हस्।
बिस्तारै नानी, बिस्तारै। नाच्यो नानी, नाच्यो, अझै बल गर नानी। नाच्यो नानी, नाच्यो, अझै बिस्तारै बल गर। नाच्यो नानी।
ला सिस्टर, यसको त सास गयो।
यता बिरामीको आफन्तहरू को हुनुहुन्छ?
हो डाक्टर साहब, मेरो छोरीलाई केही भएको छैन नि।
सरी, हामीलाई माफ गरिदिनु होला। हामीले सक्दो कोसिस गरेकै हो, तर नानीको धेरै रगत बगेको कारणले गर्दा हामीले नानीलाई बचाउन सकेनौँ। तपाईँहरूले नानी ल्याउन धेरै ढिलो गर्नुभयो, त्यसकारण आमा र बच्चा दुवैलाई हामीले बचाउन सकेन। हामीलाई माफ गरिदिनु होला।
डाक्टर साहब, म मेरो छोरीलाई भेट्न सक्छु?
भेट्न सक्नुहुन्छ, यता आएर भेट्नुहोस्।
ए सानो कान्छीले छिटो हस्पिटल पुऱ्याइदिनु।
एकांश लौ न फुलमायालाई एक्कासी के भयो होला, बिरामी भएर अस्पतालमा भर्ना भएको छ, जाने होइन भेट्न? ल फुलमायाको।
बुढी आँखा खोल, मैले साथीहरूको लयमा लागेर धेरै भुल गरेछु बुढी। आँखा खोल न, म तिमीसँग बोल्न चाहन्छु बुढी। आँखा खोल न।
अनि मेरो बुवा नानालाई के भयो? बुहारी उठ्न, के भयो बुहारी? तिमीलाई मलाई माफ गरिदे बुहारी, म तिमीलाई कहिले पनि धोकामा राख्दैन बुहारी, उठ्न।
आजको यो नाटक सकियो, तर यसको सन्देश यही समाप्त हुँदैन। बालविवाहले एउटा बालक वा बालिकाको बालापन, शिक्षा, सपना र भविष्य खोज्छ। एउटा सानो निर्णयले जीवनभरको पीडा दिन सक्छ। एउटी छोरीको हातमा किताब हुनुपर्ने उमेरमा विवाहको डोली राख्नु उसको भविष्य खोज्नु हो। एउटा छोराको काँधमा जिम्मेवारीको भारी थोपार्नु उसको बालापन चोर्नु हो। बालविवाहले केवल दुईजनाको जीवन होइन, एउटा परिवार र समाजको भविष्य पनि अन्धकार बनाउँछ। आजको मञ्चमा देखिएको कथा नाटक नहोस्, यो हाम्रो समाजको यथार्थ नबतोस्। हरेक बालबालिकाले आफ्नो बालापनमा हाँस्ने, बाँच्न पाउन, पढ्न पाउन र आफ्नो सपना पुरा गर्न पाऊ। आउनुहोस्, हामी सबैले आज यो प्रण गरौँ। कुनै पनि बालबालिकाको सपना उमेर नपुग्दै विवाहको नाममा नटुटोस्। त्यसैले आउनुहोस्, बालविवाह अन्त्य गरौँ, बाल अधिकारको सम्मान गरौँ, शिक्षित, सुरक्षित र उज्जवल भविष्यको निर्माण गरौँ। धन्यवाद।
नजानेर हैन रहेन छ संसार कुरै कुरैको छैन। भन म अब के बनु, न दोषी बनु या निर्दोषी बनु।